ल धेरै पछाडि है साथी, म धेरै पछाडि चाहिँ मैले चाहिँ अब यो ब्लेड बाइक चाहिँ चलाउन लागेको है। अलि किनभने गाउँमा चाहिँ बाटोहरू अलिक सहज नभएको भएर मैले बाइक निकालेको थिएन। अनि आज चाहिँ मैले चाहिँ यो बाइक बजार जान लाग्यो, अनि त्यही भएर चाहिँ आज चाहिँ यो बाइक लैजाउँ कि भनेर चाहिँ विचार गरेको है। कस्तो हुन्छ हेरौँ है। अलि किनभने बाटोहरू चाहिँ अलिकति राम्रो छैन कि गाउँघरमा, अनि पानी परेको, अनि त्यही भएर पानीले बाटो सब बिगारिदिएको छ। अब बिस्तारै बिस्तारै लैजाउँ त ल, कस्तो हुन्छ। आज त्यो चाहिँ यसो बजारतिर जाऊँ भनेर चाहिँ अब भिडियो चाहिँ स्टार्ट गरेको छु है। के कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेरिदिनु होला। ल साथीहरू सबैजनालाई फेरि पनि मेरो भिडियोमा welcome छ है त। ल अन्तिमसम्म हेरिदिनु होला आजको दिन कस्तो हुन्छ, बजारतिर गएर आउँछु, अनि त्यसपछि घरमा के के हुन्छ भन्ने कुराहरू चाहिँ म देखाउने छु है।
पालुङटार नगरपालिका वडा नम्बर 7 अन्तर्गत पर्ने यो रोड अहिलेको समयमा निकै भाइरल बनिरहेको छ। यो रोड मार्फत हामी पृथ्वी राजमार्ग अन्तर्गत विमलनगर, डुम्रे, आबुखैरेनी लगायत ठाउँहरूमा पुग्न सकिन्छौँ। यहाँका यति राम्रा दृश्यहरूले सबैको मन लोभ्याउने गर्दछन् र यो रोड अहिले निकै भाइरल बनिरहेको छ। तनहुँको यो आबुखैरेनी बजार गोर्खा र तनहुँको सङ्गम स्थल पनि हो। तनहुँका बन्दीपुर र छिम्केश्वरी अनि गोर्खाका तल भेगका बासिन्दाहरूले किनमेल गर्ने यो एकदमै व्यस्त बजार पनि हो। आबुखैरेनी चोकबाट दायाँतर्फ जानुभयो भने पोखरा पुग्न सकिन्छ भने बायाँपट्टितर्फ जानुभयो भने नारायणघाट काठमाडौँ पुग्न सकिन्छ र सिधै अगाडि आउनुभयो भने गोर्खाका विभिन्न ठाउँमा पुग्न सकिन्छ।
बिजामालाई तल आउँदा कस्तो हुन्छ र?
लाउँदा दामी हुन्छ नि, नयाँ जुत्ता।
होइन, हुन्छ हुँदैन भने कि?
मलाई त हुन्छ, 38 हो नि मेरो साइज।
हुन्छ नि त, हुन्छ होला नि त, हुन्छ होला नि त। त्यसो भने लगाइदिनु, लगाइदिनु, किन्दै ल।
हुन त हजुरआमाको नि 30, मेरो र हजुरआमाको सेम सेम हो साइज। के गर्ने?
राम्रै छ।
साइज भएन भने एक्सचेन्ज।
चप्पल नि, चप्पल।
चप्पल नि हो, तर यहाँ पाउन त्यस्तो घर जस्तो लाउने चप्पल। त्यो कस्तो छ हौ? यस्तो लगिदिने कि।
यो हो पृथ्वी राजमार्ग। आबुखैरेनीदेखि पोखरासम्म यस्तै फराकिला सडकहरू भेटिन्छन्। सवारी साधनहरू आआफ्नै लेनमा कुदिरहेका हुन्छन्। पहिलाको जस्तो सडक दुर्घटना हुने सम्भावना कमै मात्रामा देखिन्छन्। सडक दुर्घटना नहुने भन्ने चाहिँ होइन, तर पहिलाको तुलनामा अहिले अलि कमै मात्रामा दुर्घटना हुन्छन्। तल बगिरहेको यो मर्स्याङ्दी नदी हो। पृथ्वी राजमार्ग र यो मर्स्याङ्दी नदीको सम्बन्ध पनि गहिरो छ।
ल हाम्रो खाजा नै आइपुग्यो है। अब हामी चाहिँ चट्ट खाजा खाएर अब निस्किन्छौँ है। ल खाउ त, खाउ त, खाउ त एक तिमीले कस्तो कस्तो रहेछ? उस खाऊ न, खाउ त, रियाक्सन देऊ नि त।
दामी छ, मिठो।
ल मेरो पालो अब है त। म चाहिँ मोमोबाट सुरु गर्छु है त।
सस खाने न तपाईँ।
सब सस भयो। मोमोबाट सुरु गर्छु।
मिठो छ होला मोमो, तातो हुन्छ। मोमो चाहिँ मिठो छ क्या यहाँको, मैले अस्ति पनि टेस्ट गरिसकेको है। चाउमिन, चाउमिन ल।
सुरुवात सुरु गर्नु न।
सुरु त अलरेडी त्यो मिठो भइहाल्छ नि। चाउमिन खानु न, त्यो चाउमिन एक बाइट हान्नु न।
दामी गरेर फेरि
कस्तो हो? मिठो
मिठो छ ल, त्यतिको ठिकै छ।
दामी। ल
फेरि भेट्दै खानुहुन्न कि भिडियोमा फेरि के भन्छ भिडियो हेर्ने साथीहरूको फेरि के भन्छ मुख रसाएर फेरि।
खामै त मुख रसाउँछ। दामी यो कम्बो होइन, कम्बो सेट है। दामी है, हेर्दामा नि मिठो हो जस्तो क्या है।
मोमो चाहिँ दामी छ है ल, मोमो चाहिँ मिठो छ ल। ल हामी चाहिँ अब खाजा खाएर निस्केको है, अब हामी चाहिँ घर जानु लागेको। त्यही हो साथी हो, अब खाजा खाइयो है। यो ठाउँको नाम चाहिँ विमल नगर। विमल नगर तपाईँले देख्न सक्नुहुन्छ, विमल नगर माथिपट्टिको भिर है, माथिपट्टिको भिर। यो भिरको नाम के हो?
चुनपरा
ए चुनपरा है, यसको नाम चुनपरा। अनि त्यसपछि अब हामी जाने भनेको चाहिँ यतापट्टि पालुङटार नगरपालिका पर्छ।
पानी
यो चाहिँ अब पृथ्वी राजमार्ग परिहाल्यो है।
विमल नगरको चुनपरा।
ओए साथी हो, हामी चाहिँ अब पालुङटार नगरपालिकातिर प्रवेश गर्दैछौँ। यो देख्नु
यता यता भाइरल रोड,
मर्स्याङ्दी, यो मर्स्याङ्दी, त्यसपछि भाइरल रोड।
भाइरल रोड यता पनि मर्स्याङ्दी। कस्तो दामी देखायो है यता चाहिँ। हामी चाहिँ लाग्यो कहाँ हो यो कुन पर्छ? पालुङटार, गोर्खा पालुङटार होइन, गोर्खा पालुङटार। अहिले त पिच भएको नि, पुरै पिच। यो पारि चाहिँ विमल नगर,
पालुङटार 7 भाइरल रोड आउँदैछ है अब अहिले।
भाइरल रोड आउँदैछ। यो चाहिँ कुन ठाउँ हो रे? यसलाई नि विमल नगर भन्छ भन्दैन होला। त्यो विमलटारी बजार, विमलटार भनेर।
अबको हाम्रो यात्रा आफ्नो गन्तव्यतर्फ लाग्दैछौँ। बाटोमा देखिने यी नेचुरल भ्यूले कसको मन लोभ्याउन होला र।
यतातिर चाहिँ अटोको पनि व्यवस्था छ है। कहाँसम्म जान्छ अरे अटो? कस्तो क्युट कुकुर हेर्नु न, सानो चिटिक्क परेको। यहाँ चाहिँ यस्तो यस्तोवाला पानी ट्याङ्की हुन्छ कि, पानी ट्याङ्की होइन, पुरानोवाला। यतातिर चाहिँ टन्नै छ कि। यताको मान्छेहरूले पानी चाहिँ घरमा लाँदैन कि, त्यहाँ भरेर लान्छ नि। कस्तो दामी देखायो है। यस्तो त कति धेरै छ कि हेर्ने हेर्ने। अब यहाँ यति धेरै छ कि, यहाँ पनि छ। यतातिर चाहिँ यस्तोमा खान्छ है पानी यहाँको मान्छेहरूले चाहिँ। ऊ त्यहाँनिर छ। यहाँ चाहिँ टन्नै घरमा फेरि धारा छैन रहेछ कि नि यहाँको मान्छेहरूको,
धारा छ तर धारा भए पनि पानी राम्रो।
पानी नजोडे हो कि के हो, सबै यस्तोमा भरेर खान्छ कि यहाँको मान्छेहरूले पानी। सफा हुन्छ त्यहाँको पानी। यो खोलाबाट जम्मा भएको पानी होइन, कति धेरै खेत रहेछ त। यस्तो मात्र छ क्या यतातिर चाहिँ। यो पोखराको हेलमेट डाँडा जस्तो देखायो होइन त ब्रो है? हेलमेट डाँडा ल, गोर्खाको हेलमेट हो कि ढाका टोपी कस्तो टाइपको देखा। ल भाइरल ठाउँ सुरु भयो है अब हाम्रो। यो गोर्खाको के रे यो भाइरल ठाउँ? यहाँको टावर चाहिँ बल्ल यति भएछ है। अस्ति यो बनाउँदै थियो है, झुन्डाएछ अनि स्टार्ट भयो। भाइरल ठाउँ यही हो साथीहरू यताको। अब यहाँ रोपाइ गर्ने होला। तल अहिले त्यस्तै पानी अहिले पुरै हरियो हुने बेला हो नि त होइन।
विमलनगरदेखि पौवाटारसम्म मात्र कालोपत्रे गरेका छन्। तर यो बाटो हुँदै पौवाटार, लाम्बाइचा, कमलटार, सेरा हुँदै अबुवा सडक खण्ड जोडेका छन्। दैनिक सयौंको सङ्ख्यामा यो बाटो प्रयोग गर्दछन्। विकासको दृष्टिकोणले निकै पछाडि परेको भन्दा पनि फरक पर्दैन। यात्राको समयमा दायाँ बायाँ हरियाली मकैबारी अनि विभिन्न किसिमका डिजाइनका घरहरू र बीच बाटोमा कालोपत्रे सडकले गर्दा यो ठाउँको सुन्दरता छुट्टै झल्काउने गर्दछ। अझै पनि पुराना घर पाटीपौवा देख्न सकिन्छ। यो ठाउँको नाउँ हो पौवाटार। बायाँतर्फ लाग्यौँ भने ठाटीपोखरी पुग्न सकिन्छ। अबको हाम्रो यात्रा यस्तै खाल्टाखुल्टी, हिलो माटो, जमेको पानी, चिप्लो माटोको सामना गर्दै अगाडि बढ्नु पर्दछ।
के हो त्यो मकै पिस्ने मेसिन हो? खतरा रहेछ है। हालिदिएपछि झर। यो के यो भोटे काटेरे वडा कार्यालय, भोटे काटेको वडा कार्यालय है।
पहिला पहिला यहाँ भोटे काटेको थियो क्या,
पहिला यहाँ भोटे काटेको, त्यही भएर भोटे काटेको वडा कार्यालय लेखेको।
त्यही भएर
क्वार्टर नै हो नि।
यो पनि बोर्डर हुन्छ। अनि यो चाहिँ कहाँनिर हो, बजार काटेर
कसले काट्यो नि भोटे चाहिँ?
कसले काटे
यो चाहिँ के हो? स्कुल
यो हस्पिटलै हो, तर यो सुधार भएको छैन कि।
सुचारू भएन?
यो भर्खर चाहिँ बनायो है।
ए, स्वास्थ्य चौकी रहेछ।
नेपाल
भारतले सहयोग गरेको त होइन, नेपाल भारत। ओहो, त्यो कुकुर त स्यालको जस्तै पुच्छर छ त, झम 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 गर्दै आएको है, होइन त? कत्रो पुच्छर। कुकुरको रङ नि अनि यो बाटोको रङ नि एउटै छ, अनि छुट्याउनै गाह्रो। यति ठुलो ठुलो रुख थियो कि अहिले त काटेर यस्तो भयो कि अब यो बाटो पिच्दैन होला नि त, अनि त्यही भएर होइन, त्यही भएर होला होइन काटेको। ए सबै रुखहरू चाहिँ काटेकै, यति ठुल्ठुलो रुखहरू थियो कि, अनि सब पिच गर्ने भनेर काटेको नि होइन त। दाउरा त गर्ने होला नि अब होइन, यो सब काट्यो। कसले लान्छ यो दाउरा? ए कति ठुल्ठुलो हेर्नु न, कस्तो खतरा छ।
र चाहिँ हेर्नुहोस् साथीहरू, घर जान हामीलाई यस्तो छ बाटो। कहिले बनाउने हो यो बाटो खोइ? हाम्रो नेतासम्म पुगेको छ यो भिडियो चाहिँ। तर हाम्रो नेताहरूले त यहाँ चिप्ली खेल्दै हिलोमा हिलो खेल्दै हिँड्छ, तै पनि पिच गर्नु त सम्झिने है।
हजुर आमालाई नातिनी बहिनीले ल्याइदिएको जुत्ता
ए यो हुँदैन, नाप्नु
सधैँ उसले हो नि,
सधैँ उसले ल्याइदिनु बुझ्यो।
मन त ज्यादै होइन कहिले।
मन परेको त बुझ्यो?
मन नपरे नि उसले हो, मन परे नि उसले हो।
के ठुलो हुन्छ
ठुलो भए र के ठिकै भए
अब पर्सि पेन्सन लिन्छ जाने टक्क लाएर जाने है, बाइकमा चढेर चट्ट लाएर जाने।
उठ उठ त। ए मङ्गलबार बुधबार भत्ता नि भने अरे।
अब
भत्ता
भत्ता थपेर जाने एकैचोटि। पैसा कहाँ राख्ने बुझामाले?
उहीँ पनि पाउँछ नि, उहीँ नि पाउँछ।
पाइहाल्छ नि त यहाँ एमबीमा।
भत्ता जाने ठाउँ के छ?
पैसा कहाँ राख्ने त्यो यहाँले?
आधै राखिहाल्यौँ
कति राखे आज?
एउटा सिँगे
एउटा सिँगे कति? एउटा सिँगे भनेको 10 रुपियाँ?
5 रुपियाँ
10वटा 10 रुपियाँको 1000 होइन भन्छ,
1000 होइन भन्छ।
ठिक्क हुन्छ। औ जुत्ता ठिक ठिक परे माइला।
ल उठ्नु त,
उठ्नु त एकपल्ट ल।
म त मैले नापेको ठिकै हुन्छ होला भनेर ल्यायो, होइन अनि साट्नु
ओहो काइ त भयो त। ल
तनक्क तन्के
झन् छोरा
तन्के
फेरि हिँड्दैछ, लुत्किँदैछ गर्ने हो कि उता त हेर्नु त एकचोटि।
ल किन्न होला।
आँगन पनि हिँड त।
ठिकै छ, साट्नु पर्दैन।
आइदिनु
अब उफ्रिनु त बिहा एकपल्ट ल। काइ त देखा ल,
यस्तै जुत्ता
ठ्याक्कै सोहा ल बुझाउनु ल।
लुत्किन्छ त, हल्का हुन्छ कि यो जुत्ता हल्का
हिँड्दैछ पाइला मेट्दैछ भने जस्तै होला नि, फेरि हिँड्दैछ फेरि जुत्ता।
फेरि जुत्ता लडेर राख्ने हल्का छ कि कसरी
ल यता फर्किन, यता फर्किन, उता नजाने फेरि
गा गा अहिले गा लाग्यो बाटो ठिकै छ।
उतै पुग्ला फेरि।
लाउनु किन छोडेन।
ल बुझामालाई चाहिँ यो है। ल ल अरू निकाल ल। आमालाई नि के ल्याइदियो भनेर आमा पनि दङ्ग परिरहेको है।
यो बाउलाई
यो बाउलाई फेरि ऊ। ल हेर है साथी, यो आजको सपिङ
ल यो तपाईँको,
यो मलाई यो चाहिँ टक्क यो माछा मार्न जाँदा
दुलो परेको
ल यो को लाउने हो?
लाउने यो।
हजुरआमा लाउने हो कि तपाईँ लाउने हो?
म त त्यही हजुरआमाको लाउँछु,
ल
यो हजुरआमालाई दिनु त्यसो।
हजुरआमा लगाइदियोस्। लगाइदियोस्, म उसकै लाउँछु।
यति हो
यो यिनीहरू, यो मासु हो, यो मासु, यो तेल।
सामान। ल है साथी है, ल यति सामान चाहिँ आज चट्ट बजारबाट किनेर लिएर आएको हामीले है। राँगो मासु है यो चाहिँ आज चाहिँ एकदम राँगो मासु पकाउनु लागेको छ हाम्रो घरमा चाहिँ। हेर्नु कस्तो राम्रो छ क्या आजको है, एकदम फल मासु। आज चाहिँ राँगोको मासु पकाएर खाने भनेर राँगो लिएर आएको है। ओ कत्रो
आइज भनेको
त लास्टै त्यसले त मान्छे हान्दा हान्दै हिँड्छ कि अहिले त।
तेल त पुग्दैन, त्यो तेल त हाल्ने अर्को
यत्रो छ त। ल ल आजको मासु बनाउने चाहिँ उहाँ
जाने तेल लिएर आउनु।
मिसेस हुनुहुन्छ है। मिसेसले मासु बनाउनु लागेको छ। कस्तो हुन्छ खाने मान्छे चाहिँ म भइहाल्यो। कस्तो हुन्छ, कतिको मिठो छ मासु है। एकदम देख्दा चाहिँ यति राम्रो छ होइन, तर अब पकाएर खाँदाखेरि कस्तो हुन्छ त। Let's go हेर्दै जानु होला है त। ल ल अब चाहिँ यो राँगो मासु बनाउनुलाई हाम्रो चाहिँ यो कालो भाँडामा टक्क राँगो मासु बनाउनु लागेको। राँगो चाहिँ यहाँ छ, आइ आइ भन्दै बसिरह, राँगो आइ आइ भनिरह होइन।
राँगो कि राँगो मासु
अब भरे चट्ट खानुपर्छ यो, कति मिठो हुन्छ है, कतिको सजिलो हुन्छ। एकदम धेरै भएको थियो कि हामीले राँगो मासु नखाएको, त्यही भएर अनि ए पोल्लै पोल्ला फेरि धेरै भएको थियो राँगो मासु नखाएको, अनि त्यो राँगो मासु खानु मन लागेर राँगो मासु लिएर आएको है। तर साह्रो छैन होला है। दामी बनाउने मान्छे त उहाँ हुनुहुन्छ। हजुर नाम के अरे? के अरे हजुर नाम? दामी बनाउँछ।
ल आयो नि त्यही ज्वाइँ आउने हो बर तँ त कहिले आउँछ यत्र?
ल राँगो मासु है त, राँगो मासु चट्ट राँगो मासु। सबैजना त यहाँ भात खाँदैछ है। हाम्रो त घरमा बाहिरको भात खाने सबैजना बाहिर भात खाने, हामी अब चट्ट भात खान लाग्छ है।
किन
ल कस्तो हुन्छ त आज है
म आउँछु नि त त्यसो भने एक साता बनाउँदै आउँछु। आउँछ।
राँगा माटोको मासु कस्तो हुन्छ है, खाम है चाखौँ है त। अब
एक साता बनाउँदै आउँछ।
आजको भिडियो यति नै। अनि कस्तो लाग्यो मेरो भिडियो लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु होला। अनि नयाँ हुने साथीहरूले चाहिँ सब्सक्राइब गर्न पनि नभुल्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। यस्तै यस्तै भिडियो हेर्न लागि मलाई कमेन्ट गर्नु होला अनि मेरो भिडियोलाई चाहिँ लाइक पनि गरिदिनु होला है, सबैजनालाई मन पराइदिनु होला। हस् त यति भन्दै आजलाई बिदा हुन चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला। हस् त बाई बाई, गुड नाइट सबैजनालाई।